पश्चिम सिक्किमको पेलिङमा जो चाहिँ पानीको विषय लिएर पानी ट्याङ्करले पानीको हडताल गरेको जो चाहिँ हालैमा समाचार सनसनी भएको हामीले सोसलमा देख्नु पाइरहेको छ भने यसै रिपोर्ट लिएर, यो ग्राउन्ड रिपोर्ट लिएर म तपाईहरुसँग अहिले यसको निचोड निकालेर म तपाईहरुसँग उपस्थित रहेकी छु। र तपाईहरुलाई जानकारी भएको कुरा हो, हालैमा जो चाहिँ टुरिज्मको क्षेत्रमा एकदमै प्रसिद्ध है जो चाहिँ पेलिङ छ है, पेलिङमा होटलरहरूले पानी बिना यो टुरिस्ट जति पनि आउँछ है टुरिस्टहरूलाई सम्हाली सक्दैन, किनभने यति बेसी टुरिस्टहरू पेलिङमा खनिन्छ, यसको निम्ति त पानीको जरुरी पर्छै पर्छ। यसै कारणले जो चाहिँ अहिले मेरो स्क्रिनमा देख्नुहुँदैछ यो मानेबुङ देन्ताम क्षेत्रको जो चाहिँ छाँगे फल्स भनेर चिनिन्छ, यो छाँगे फल्समा म आइरहेको छु, किनकि यहाँबाट नै जति पेलिङमा पानीहरू चलाइन्छ यहाँबाट ट्याङ्करले पानी बोक्ने गर्छ। र यसै विषय लिएर म तपाईँहरूसँग कुरा सेयर गर्न गइरहेको छु। 3 दिन भयो जो चाहिँ पानीको ट्याङ्करहरूले पानीको हडताल गरेको, ट्याङ्कर कुद्न बन्द भएको छ। र आज यसको निचोड के छ भन्ने चाहिँ तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि हामीले यो रिपोर्ट लिनका लागि जो चाहिँ छाँगे वार्ड छ है, छाँगे वार्डको हामीले त्यहाँको जति पनि पञ्चायत स्टाफहरू छ र त्यहाँको निवासीहरू छ उहाँहरूसँग हामीले बात गर्दाखेरि उहाँहरूले भन्नुभएको छ केही दिन अगाडि 2 खेप पानी उहाँहरूलाई इन्फर्म नगरी नभनिकन लाँदाखेरि र साथै यो जो चाहिँ सुन्दरीकरण छ छाँगेको, यो पानीले गर्दा नै यहाँ टुरिस्टहरू आउने गर्छ, यसै कारण पनि यो बन्द गरेको भन्ने कुरा हामीले जानकारी पाएको छ भने आज यसै विषयमा पिटिडिए र साथै पुलिस प्रशासन र जति पनि छाँगे वार्डका निवासीहरू हुनुहुन्छ, पञ्चायतहरू हुनुहुन्छ, उहाँहरूसँग यो मिटिङ एसडिएमसँग पनि सम्पन्न भएको छ। र आजदेखि फेरि यो पानी दिने भएको छ र केही क्षणमा पेलिङमा पानी लानुको निम्ति यो ट्याङ्करहरू आउनेवाला छ र साथै यो केही दिनको लागि यहाँ पानी दिनेछ र बादमा जो चाहिँ बरखोला भन्ने यहाँदेखि केही पर छ त्यहाँबाट पानीको सोर्स छ, त्यहाँबाट पानी दिने निर्णय पनि छाँगे वार्डबाट गराएको छ। र दर्शकबिन केही क्षणमा यहाँनिर पेलिङमा पानीको लागि यो ट्याङ्करहरू आउँदैछ, यो पनि तपाईँहरूलाई हामी यो भिडियो सेयर गर्न गइरहेको छौँ। र जो चाहिँ पञ्चायतहरूको स्टाफहरू हुनुहुन्छ है छाँगे वार्डको, उहाँहरूले आफ्नो कुरा पनि राख्नु भएको छ यस विषयमा। र साथै जति पनि पानी लाने ट्याङ्करहरूको चालक गुरुजीहरू हुनुहुन्छ है, उहाँले पनि आफ्नो कुराहरू राख्नु भएको छ र यस्तै कारणले एसडिएमले पनि आफ्नो कुरा राखेको छ, यो कुरा पनि हामी तपाईँलाई सेयर गर्न गइरहेको छौँ। र हेर्नुहोस्, आज हामीले यो रिपोर्ट तयार गरेको छौँ। आजदेखि भने यहाँबाट फेरि छाँगेबाट ट्याङ्करहरूले पानी लान गइरहेको छ। र यसै गरी अन्य जति पनि पेलिङको धेरैजना होटलरहरू छ, निवासीहरू छ, उहाँहरूले अलिकति पिएचईको पानीको पनि कम्प्लेनहरू गर्नमा आएको छ। पिएचईको पानी खालि वान टाइम 1 घन्टा दिन्छ, तर यो पानीले पुग्दैन, किनभने 1 घन्टाको पानीले यति बेसी ठुलो पेलिङमा लोवर पेलिङ छ, यति बेसी घर होटेलहरू छ, यो सबमा 1 घन्टाको पानीले पुग्दैन भनेर पनि उहाँले कम्प्लेन गरेको छ। यसको पनि रिपोर्ट हामी सायद तपाईँहरूसँग लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम न्युज।
नमस्कार। विशेष गरी केही दिन 2-3 दिन अगाडिदेखि चाहिँ यहाँबाट छाँगे वाटरफल्सको पानी चाहिँ ट्याङ्करमा ओसार्नु अथवा गाडीमा लानु चाहिँ हाम्रो यहाँको जिपियुले अलिकति त्यसमा रेस्ट्रिक्सन लगाएको थियो। र रेस्ट्रिक्सन लाउँदाखेरि चाहिँ अब चालक दाजुभाइहरूले पनि अर्को जग्गा अल्टरनेटिभ नपाउँदाखेरि पानी भर्नु नसकेर कसलाई दिनु कसलाई नदिनु, कम्ती पानी भर्नु सक्दैन भनेर त्यसरी चाहिँ अब उहाँहरूले बन्द गर्नु भएको रहेछ। र यसको लागि चाहिँ अब हामी आज यहाँ एउटा सभा बसेर हाम्रो डिसी साहबको इन्स्ट्रक्सनमा, एसपी साहबको इन्स्ट्रक्सनमा हामी यहाँ सभा बसेर चाहिँ यहाँनिर चाहिँ आजदेखि चाहिँ 12 बजीदेखि चाहिँ हामीले पानी चाहिँ यहाँबाट थाप्नु दिने निर्णय गरियो। र यसमा उहाँहरूले अलिकति आफ्नो रेभेन्यू जुन चाहिँ छ पञ्चायतको रेभेन्यूमा हामीले अलिकति रेभेन्यू पनि बढाउने काम भयो। र यसरी रेभेन्यू बढाएर चाहिँ अब टर्न वाइज त्यो जग्गाको ब्युटिफिकेसनलाई पनि मध्यनजर राखेर टर्न यो फल्समै बेसी गाडी नथुपारेर टर्न वाइज गरेर गाडी थापेर चाहिँ यो पानीको जुन चाहिँ छ प्रब्लम छ यसलाई चाहिँ सल्भ गरिएको छ आजदेखि चाहिँ। र फ्युचरमा उहाँहरूले एउटा नयाँ सोर्स पनि देखाइदिनु हुने, अलिक उहाँहरूले डेभलप गरिदिनु हुने पनि उहाँहरूले एउटा आजको सभाले निर्णय गरेको छ। र केही महिना बादमा उहाँहरूले एउटा नयाँ सोर्स डेभलप गरेर त्यहाँ पानी थाप्ने अनि अलिकति उहाँहरूको पनि रेभेन्यू इन्हान्स गर्ने पनि उहाँहरूले सोच राख्नु भएको छ। Thank you.